नमस्कार, न्युज नेपाल टिभीको यो विशेष प्रस्तुतिमा सबैलाई स्वागत छ। आज हामीसँग दुईवटा निकै रोचक सामग्री छन् र दुवै काठमाडौँका मेयर बालेन शाहसँग सम्बन्धित। एउटामा उहाँले मेयरको रूपमा गर्नुभएका कामहरूको एउटा लामै सूची छ, भनौँ न एक किसिमको रिपोर्ट कार्ड जस्तै। अनि अर्को चाहिँ अलि फरक छ, एउटा परिकल्पना, यदि उहाँ प्रधानमन्त्री बन्नुभयो भने के गर्नुहुन्थ्यो भन्ने एउटा खाका। आज हामी यो दुईलाई सँगै राखेर अलिक गहिरो विश्लेषण गर्ने प्रयास गर्नेछौँ। के मेयरको कामले प्रधानमन्त्रीको त्यो भिजनलाई साँच्चै आधार दिन्छ त? आउनुहोस्, सुरु गरौँ।
एकदम। आजको हाम्रो उद्देश्य पनि त्यही हो, यी स्रोतहरूले प्रस्तुत गरेको चित्रलाई बुझ्ने। एउटा शहर व्यवस्थापन गर्दाको शैली र राष्ट्रिय नेतृत्वको लागि प्रस्तुत गरिएको दृष्टिकोणबीच कस्तो सम्बन्ध छ, हामी यी दुईलाई जोडेर हेर्नेछौँ। अनि सुरुमै एउटा कुरा स्पष्ट पारिहालौँ, हामी यहाँ स्रोतमा जे छ त्यसकै आधारमा विश्लेषण गर्दैछौँ। हाम्रो उद्देश्य कुनै राजनीतिक पक्ष वा विपक्ष लिनु होइन, बरु प्रस्तुत गरिएका विचारहरूलाई तटस्थ भएर केलाउनु मात्र हो।
त्यसो भए काठमाडौँबाटै सुरु गरौँ न त। पहिलो सामग्री त्यो कामको सूची हेर्दा त निकै लामो र विस्तृत छ। फुटपाथ सफा गर्ने, खाल्डाखुल्डी पुर्ने, अव्यवस्थित तार हटाउने। यस्तो लाग्छ कि दैनिक जीवनमा आम मानिसले भोग्ने साना साना तर महत्त्वपूर्ण समस्याहरूमा बढी ध्यान दिएको छ। ठूला नीतिगत कुराभन्दा पनि तुरन्तै देखिने, के भन्छ रे, ग्राउन्ड लेभलका कामहरूमा जोड दिएको हो कि जस्तो।
हो, तपाईँले ठ्याक्कै महत्त्वपूर्ण कुरा समात्नुभयो। यो सूचीमा भएका कामहरूको प्रकृति हेर्दा यसलाई केही भागमा बाँडेर हेर्दा अझ स्पष्ट हुन्छ। पहिलो र सबैभन्दा प्रष्ट देखिने पक्ष हो सहरी पूर्वाधार र भौतिक व्यवस्थापन। तपाईँले भने जस्तै सडक मर्मत, खाल्डा पुर्ने, तार व्यवस्थापन जस्ता कामहरू शहरको मुहार फेर्न केन्द्रित छन्। तर यसमा अलि कडा, भनौँ न विवादास्पद मानिएका कदमहरू पनि छन्, जस्तै नक्सा पास नभएका संरचना भत्काउने वा सार्वजनिक जग्गाको अतिक्रमण हटाउने।
ओ, ती कामहरूले त निकै चर्चा पनि पाए नि, होइन र? एकातर्फ नियम कानुन लागू गराएको भनेर प्रशंसा भयो, अर्कोतर्फ प्रक्रिया र मानवीय पक्षलाई बेवास्ता गरेको भन्ने आलोचना पनि सुन्यो। के स्रोतहरूले यो द्वन्द्वलाई कसरी हेरिएको छ भनेर केही सङ्केत गर्छन्?
स्रोतहरूले यी कामहरूलाई नियम कार्यान्वयनको दृढताको रूपमा प्रस्तुत गरेका छन्। यसले कानून सबैका लागि बराबर हो भन्ने सन्देश दिन खोजेको देखिन्छ, चाहे त्यो ठूलो व्यापारिक भवन होस् वा सानो पसल। तर तपाईँले भने जस्तै यसको सामाजिक र मानवीय प्रभावबारे गहिरो विश्लेषण चाहिँ खै स्रोतमा त्यति पाइँदैन। यो सूची मूलत के गरियो भन्नेमा केन्द्रित छ, कसरी गरियो वा त्यसको असर के पर्यो भन्नेमा भन्दा। यही पूर्वाधारकै श्रेणीभित्र वातावरणीय सुधारका कुराहरू पनि छन्। गनाएका सडक सफा गर्ने, खोला नाला सफाई अभियान चलाउने अनि वर्षौंदेखि थुप्रिएका फोहोरका डङ्गुर उठाउने। यी सबैले शहरलाई बस्न लायक बनाउने प्रयासलाई देखाउँछन्।
पूर्वाधार र भौतिक सुधारका कुरा त स्पष्टै देखियो, तर सूचीमा वाटर एटिएम सञ्चालन, डिजिटल गभर्नेन्स प्रणाली र घुम्ती सेवा जस्ता कुराहरू पनि छन्। यी त बाटो बनाउने वा भत्काउने भन्दा अलि फरक प्रकृतिका देखिन्छन्। यसले त सेवा प्रवाहलाई प्रविधि मार्फत आधुनिक बनाउन खोजेको जस्तो लाग्यो नि, होइन र?
बिल्कुल, यही नै हाम्रो विश्लेषणको दोस्रो श्रेणी हो, सार्वजनिक सेवा र सुशासन। यो पाटो निकै रोचक छ। वाटर एटिएम सुन्दा सानो कुरा लाग्न सक्छ, तर यसले सार्वजनिक सेवालाई प्रविधि प्रयोग गरेर आम नागरिकको पहुँचमा पुर्याउने सोचको प्रतिनिधित्व गर्छ। त्यस्तै डिजिटल गभर्नेन्स र घुम्ती सेवाले सरकारी कामको लागि घन्टौं लाइन बस्नुपर्ने परम्परागत झन्झटलाई कम गर्ने उद्देश्य राखेको देखिन्छ। यसले शासन प्रणालीलाई बढी पारदर्शी र नागरिक मैत्री बनाउने संकेत गर्छ।
अनि यसमा सामाजिक सुरक्षाको पक्ष पनि जोडिएको रहेछ। स्रोतमा बिरामीका लागि निशुल्क एम्बुलेन्स सेवा र 50 भन्दा बढी एम्बुलेन्स वितरण गरेको कुरा उल्लेख छ। यसले नागरिकको स्वास्थ्यलाई प्राथमिकतामा राखेको बुझिन्छ।
निश्चित रूपमा। र यही सुशासनभित्र आर्थिक पक्ष पनि छ। करको दायरा बढाउने र फोहोर गर्नेलाई जरिवाना गर्ने जस्ता कदमहरूले महानगरको आम्दानी बढाउने र आर्थिक अनुशासन कायम गर्ने प्रयासलाई संकेत गर्छ। एउटा स्पष्ट नीति देखिन्छ, नियम मिच्नेलाई दण्डित गर्ने र पालना गर्नेलाई सुविधा दिने। यसले प्रणालीमा विश्वास जगाउने प्रयास गरेको हुन सक्छ।
अब तेस्रो पक्षमा जाउँ,
सूचीमा सांस्कृतिक सम्पदाको सफाई, ढुङ्गेधारा निर्माण अनि शिक्षा, खेलकुदसँग सम्बन्धित कुराहरू पनि छन्। यी कामहरूलाई कसरी हेर्न सकिन्छ?
यसलाई हामी सामाजिक तथा सांस्कृतिक पहल भन्न सक्छौं। काठमाडौँ जस्तो ऐतिहासिक शहरको लागि यो पक्ष निकै महत्त्वपूर्ण हुन्छ। ढुङ्गेधारा पुनर्निर्माण गर्ने वा सांस्कृतिक सम्पदाको जगेर्ना गर्ने कामले आधुनिक विकासको दौडमा आफ्नो पहिचान र संस्कृतिलाई बिर्सनु हुँदैन भन्ने सोच झल्काउँछ। यो भौतिक विकास र सांस्कृतिक संरक्षण बीच सन्तुलन खोज्ने प्रयास हो।
शिक्षा र रोजगारीको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण देखिन्छ। 3 अर्बभन्दा बढीको छात्रवृत्ति, सिपमूलक तालिम, रोजगार मेला आयोजना, यी त मानव विकासमा गरिएको लगानी भयो नि।
हो, र यसले मेयरको भूमिकालाई फोहोर उठाउने र बाटो बनाउनेमा मात्र सीमित नराखेर नागरिकको भविष्य निर्माणमा पनि जोड्न खोजेको देखाउँछ। खेलाडीहरूलाई सम्मान र पुरस्कृत गर्ने कामले पनि युवाहरूलाई प्रोत्साहन दिने र शहरको सामाजिक जीवनलाई जीवन्त बनाउने उद्देश्य राखेको बुझ्न सकिन्छ। समग्रमा यो सूचीले एउटा कार्यकारी प्रमुखले विभिन्न मोर्चामा एकैसाथ काम गर्न खोजेको चित्र प्रस्तुत गर्छ।
ल, काठमाडौँमा गरिएका कामहरूको यो विस्तृत चित्र त बन्यो। अब अलि ठूलो क्यानभासमा हेरौँ दोस्रो सामग्री, जहाँ प्रधानमन्त्रीको रूपमा एउटा परिकल्पना प्रस्तुत गरिएको छ। सुरुमै भनिएको छ, राजनीतिलाई सेवाको माध्यम बनाउँछु। यो सुन्दा जति आदर्शवादी र आकर्षक लाग्छ, हाम्रो देशको राजनीतिको यथार्थ हेर्दा व्यवहारमा उतार्न त्यति नै चुनौतीपूर्ण होला।
हो, यो दोस्रो सामग्री कामको सूची होइन, यो एउटा दर्शन हो, एउटा प्रतिबद्धता पत्र हो। यसले शासन सञ्चालनको परम्परागत ढाँचालाई नै प्रश्न गरेको देखिन्छ। यसका मुख्य स्तम्भहरूलाई हेरौँ। सबैभन्दा पहिलो र शक्तिशाली प्रतिबद्धता भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता हो। भ्रष्टाचारसँग कुनै सम्झौता गर्दिन र ठूला साना सबै भ्रष्टाचारका फाइल खोल्छु भन्ने कुरा उल्लेख छ।
सबै फाइल खोल्छु भन्नु त निकै ठूलो दाबी हो। यसले त वर्षौंदेखि जकडिएर बसेका स्थापित शक्ति केन्द्रहरूलाई नै सिधै चुनौती दिने भयो। स्रोतले यो महत्वाकांक्षी कदमको सम्भावित परिणाम वा यसलाई कसरी कार्यान्वयन गरिन्छ भन्ने बारे केही संकेत गर्छ?
कार्यान्वयनको विस्तृत योजना त छैन, किनकि यो एउटा भिजन डक्युमेन्ट हो, तर यसले एउटा अडान स्पष्ट पार्छ, दण्डहीनताको अन्त्य। कानून सबैका लागि बराबर हुनेछ र कोही पनि कानूनभन्दा माथि हुने छैन भन्ने वाक्यले यसलाई थप बल दिन्छ। यसको अर्थ राजनीतिक पहुँच वा शक्तिको आधारमा कोही पनि उम्कन पाउने छैन भन्ने हो। यो सुशासनको सबैभन्दा आधारभूत सिद्धान्त हो, तर व्यवहारमा लागू गर्न सबैभन्दा कठिन पनि।
दोस्रो महत्त्वपूर्ण प्रतिबद्धता शिक्षा र स्वास्थ्यसँग सम्बन्धित छ। शिक्षा र स्वास्थ्यलाई व्यापार होइन, अधिकार बनाउँछु भन्ने वाक्यांश निकै शक्तिशाली छ। यसले यी क्षेत्रहरूमा राज्यको भूमिका र दायित्व बढाउनुपर्छ भन्ने स्पष्ट संकेत गर्छ, होइन र?
हो, यसले नाफामुखी मोडलबाट सेवामुखी मोडलमा जानुपर्छ भन्ने दर्शन अघि सार्छ। सरकारी स्कुल र अस्पतालको गुणस्तर सुधार्ने र त्यहाँ काम गर्ने शिक्षक तथा डाक्टरहरूलाई बढी जवाफदेही बनाउने योजनाले आम नागरिकले पाउने सेवाको गुणस्तरमा प्रत्यक्ष प्रभाव पार्ने लक्ष्य राखेको देखिन्छ। यो भनेको निजी क्षेत्रलाई निरुत्साहित गर्ने भन्दा पनि सार्वजनिक संस्थाहरूलाई यति बलियो बनाउने कि नागरिकको पहिलो रोजाइ नै सरकारी सेवा बनोस् भन्ने हो।
अब अर्थतन्त्र र रोजगारीको कुरा गरौँ। युवालाई भाषणभन्दा अवसर दिने र किसानलाई अनुदानभन्दा बजारको ग्यारेन्टी गर्ने कुरा उल्लेख छ। बिचौलिया हटाउने कुरा त लगभग हरेक राजनीतिकर्मीले गर्छन्, तर सफल भएको देखिँदैन। यहाँ प्रस्तुत गरिएको मोडेलमा के त्यस्तो फरक छ जसले यो सम्भव होला भन्ने आधार दिन्छ?
यहाँको फरकपन भनेको प्रणालीगत सुधारको संकेत हो। स्रोतले किसानको उत्पादन सिधै उपभोक्तासम्म पुर्याउने प्रणाली बनाउने कुरा गरेको छ। यसको अर्थ आपूर्ति श्रृङ्खला के भन्छ रे, सप्लाई चेनमा नै हस्तक्षेप गरेर बिचौलियाको भूमिकालाई अनावश्यक बनाउने हो। यो अनुदान दिएर टालटुल गर्ने भन्दा संरचनात्मक परिवर्तनको कुरा हो। यो सफल हुन्छ वा हुँदैन भन्ने अर्को कुरा हो, तर सोचाइको तहमा यो बढी महत्वाकांक्षी र दीर्घकालीन समाधानतर्फ उन्मुख देखिन्छ।
र यो सबैको केन्द्रमा शासनको एउटा नयाँ दर्शन देखिन्छ। म प्रधानमन्त्री भएर शासक बन्दिन, जनताको कर्मचारी भएर काम गर्छु भन्ने भनाइले त परम्परागत राजनीतिक शक्ति अभ्यासलाई उल्ट्याइदिएको छ।
एकदम।
यसलाई सेवक नेतृत्व वा सर्भेन्ट लिडरसिपको अवधारणा भन्न सकिन्छ, जहाँ नेता शासक होइन, जनताको सेवक हो भन्ने मान्यता हुन्छ। भाषण कम र काम धेरै गर्ने प्रतिबद्धता, अनि 5 वर्षपछि के गरे भनेर जनता सामु जवाफ दिन लायक काम गर्छु भन्ने भनाइले आफूलाई जनताप्रति पूर्ण रूपमा जवाफदेही बनाउने वाचा गरेको छ। यसले शक्तिलाई अधिकारको रूपमा होइन, जिम्मेवारीको रूपमा हेर्ने दृष्टिकोण प्रस्तुत गर्छ।
ल, अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा आउँ। हामीले दुईवटा चित्र हेऱ्यौँ, एउटा काठमाडौँको रिपोर्ट कार्ड, अर्को प्रधानमन्त्रीको भिजन स्टेटमेन्ट। के मेयरको रूपमा गरिएका कामहरूले प्रधानमन्त्रीको त्यो महत्वाकांक्षी परिकल्पनालाई साँच्चै आधार दिन्छन्? के यी दुईबीच कुनै ठोस सम्बन्ध देखिन्छ?
एउटा निकै रणनीतिक र बलियो सम्बन्ध देखिन्छ। काठमाडौँमा गरिएका कामहरूलाई राष्ट्रिय दृष्टिकोणको एउटा प्रोटोटाइप वा सानो प्रयोगात्मक संस्करणको रूपमा हेर्न सकिन्छ। उदाहरणका लागि काठमाडौँमा सार्वजनिक जग्गाको अतिक्रमण हटाउनु वा नियम मिच्ने संरचना भत्काउनुले त्यसले राष्ट्रिय स्तरमा कानून सबैका लागि बराबर बनाउने प्रतिबद्धताको व्यावहारिक परीक्षण जस्तो देखिन्छ। सहरमा यो गर्न सम्भव छ भने देशमा किन छैन भन्ने प्रश्न यसले खडा गर्छ।
मतलब सहरमा जे गरियो त्यसैको ठूलो र विस्तारित रूप देशमा गर्ने संकेत हो। यो एउटा स्केलिङ अपको रणनीति जस्तो
हो, र यो सम्बन्ध निकै रणनीतिक देखिन्छ। काठमाडौँमा गरिएका कामहरू जस्तै फुटपाथ खाली गराउने वा फोहोर उठाउने छिटो देखिने र आम मानिसले तुरन्तै महसुस गर्ने खालका छन्। यसले क्विक विन्स मार्फत जनताको विश्वास जित्ने एउटा मोडल देखाउँछ। अब प्रश्न उठ्छ, के राष्ट्रिय स्तरका जटिल समस्याहरू जस्तै विदेश नीति, आर्थिक सुधार वा सङ्घीयताको कार्यान्वयन जस्ता दीर्घकालीन विषयहरू पनि यस्तै क्विक विन्सको दृष्टिकोणबाट समाधान हुन सक्छन्? यो नै मेयरको काम र प्रधानमन्त्रीको भिजन बीचको सबैभन्दा ठूलो चुनौती र प्रश्न हो।
यो त निकै महत्त्वपूर्ण कुरा भयो। सहरमा देखिने समस्या समाधान गर्नु र देशको संरचनागत समस्या समाधान गर्नु फरक कुरा हो। सुशासनको पाटोमा नि काठमाडौँमा सुरु गरिएका डिजिटल गभर्नेन्स र घुम्ती सेवा जस्ता पहलले राष्ट्रिय स्तरमा के संकेत गर्छन्?
त्यसले राष्ट्रिय स्तरमा सेवा प्रवाहलाई आधुनिक, पारदर्शी र नागरिक मैत्री बनाउने भिजनको आधार तयार गर्छ। सहर स्तरमा सफल भएका प्रविधिमा आधारित सेवाहरूलाई देशव्यापी रूपमा लागू गर्न सकिन्छ भन्ने आत्मविश्वास त्यसले दिन्छ। संक्षेपमा भन्नुपर्दा पहिलो सूची के गरियो भन्ने प्रमाण हो, भनौँ न प्रुफ अफ एक्सन, अनि दोस्रो त्यसैको आधारमा के गर्न सकिन्छ भन्ने राष्ट्रिय स्तरको खाका वा स्टेटमेन्ट अफ इन्टेन्ट हो। पहिलो दस्तावेज कार्यसूची हो भने दोस्रो दर्शन हो र स्रोतहरूले यी दुईलाई एक अर्काको पूरकको रूपमा प्रस्तुत गर्न खोजेको देखिन्छ।
आजको हाम्रो यो विश्लेषणले मेयरको रूपमा गरिएका ठोस देखिने कामहरूको सूचीबाट सुरु भएर राष्ट्रिय नेतृत्वका लागि प्रस्तावित सिद्धान्त र दर्शनसम्मको यात्रा गरायो। हामीले एउटा सहरको प्रयोगशालाबाट सुरु गरेर राष्ट्रिय राजनीतिको महत्वाकांक्षी परिकल्पनासम्मको सोचलाई केलायौं।
हो, यी सामग्रीहरूले एउटा नयाँ नेतृत्व शैली र त्यसको सम्भावित राष्ट्रिय प्रभावबारे सोच्न बाध्य बनाउँछन्। एउटाले व्यवहार देखाउँछ, अर्कोले भिजन। यी दुवैलाई सँगै राखेर हेर्दा एउटा पूर्ण चित्र बनाउने प्रयास भएको देखिन्छ। अन्त्यमा यी स्रोतहरूलाई केलाउँदा जो कोहीको मनमा एउटा महत्त्वपूर्ण प्रश्न उठ्न सक्छ र त्यो प्रश्न नै सायद आजको छलफलको सबैभन्दा महत्त्वपूर्ण टेकअवे हो।
त्यो प्रश्न के होला?
प्रश्न यो हो, एउटा महानगरपालिका व्यवस्थापन गर्दाका सफलता र चुनौतीहरूलाई सिङ्गो राष्ट्रको जटिलता, भौगोलिक विविधता र सामाजिक सांस्कृतिक अनेकतामा लागू गर्दा त्यसले कस्तो रूप लेला? सहरमा सफल भएको एक साइज फिट सबैको मोडल के राष्ट्रिय स्तरमा पनि त्यत्तिकै प्रभावकारी होला? यो आफैमा एक गहिरो सोचको विषय हो।
साँच्चै नै यो निकै गम्भीर र सोच्नुपर्ने प्रश्न हो। यो महत्त्वपूर्ण विश्लेषणका लागि धेरै धेरै धन्यवाद। हाम्रो यो प्रस्तुति हेर्नु र सुन्नुभएकोमा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई पनि धन्यवाद। आजको छलफल कस्तो लाग्यो कृपया कमेन्टमा आफ्नो विचार राख्नुहोला। हाम्रो सामग्री मन परेमा लाइक र सेयर गर्न नभुल्नुहोला। साथै न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्नुहोला। अर्को पटक फेरि नयाँ विषयको गहिराईमा पुग्न भेटौँला। नमस्ते।